नेपाली साहित्य समाज क्यानाडाद्वारा आयोजित दशौं श्रृङ्खलाको कवि गोष्ठीको निम्ति हामी तयार भइरहेका छौँ। यहाँहरू सबैलाई आज पनि यो दशौं श्रृङ्खलामा म खेम गुरागाई शुभकामना व्यक्त गर्छु र welcome गर्छु, यहाँहरूलाई स्वागत गर्छु। को कविताको निम्ति म सुदर्शन पौड्यालजीलाई अनुरोध गरेँ। सुदर्शनजी, दुई चारचोटिको एपिसोडमा हामीले मिस गरेका थियौँ तपाईँलाई, आज फेरि आउनु भएको छ, स्वागत छ। आफ्नो कविता सुरु गर्नु होला प्लिज।
हजुर, धन्यवाद। नमस्कार, म सुदर्शन पौड्याल बेलायतबाट र नयाँ वर्ष 2021 को उपलक्ष्यमा हार्दिक शुभकामना सहित मैले एउटा कविता लिएर आएको छु। मेरो कविताको शीर्षक छ सगुन, तारा, जुन र फूलहरू। पुकार्यौ कि तिमीले क्षितिज पारीबाट कतै, या शून्यमा चिहाउने यो मेरो मनको आभास हो। तिम्रो मौनताको एउटै क्षण लाग्छ, तिम्रो मौनताको एउटै क्षण लाग्छ हजारौं शब्दहरूको परिभाष हो। खोल्यौ चुल्ठो कि तिमीले, खोल्यौ चुल्ठो कि तिमीले, या भनिदेऊ यो औँसीको रात हो, पूर्णिमाको जुन हो या तिम्रो मुहार जिन्दगीको मेरो प्रभात हो। कलकलाउँदै तिमी हाँस्यौ कि, कलकलाउँदै तिमी हाँस्यौ कि यो चराहरूको चिरबिराहट हो। उफ्रदै तिमी नाच्यौ कि यो पुतलीहरूको फुरफुराहट हो। मेरा परेलीहरूमा बसेकी सायद, सायद तिमी मेरी ख्वाब हौ। यिनै हरफहरूमा छिपेकी सायद तिमी मेरी भाव हौ। तिमीलाई म जुन ठानु, तिमीलाई म जुन ठानु या भनु तिमी प्रभाती घाम हौ। तिमीलाई म मेरै बिम्ब मानु या सोचु तिमी मेरी पहिचान हौ। तिमीलाई म मेरै बिम्ब मानु या सोचु तिमी मेरी पहिचान हौ। चाहे तिम्रा नयन हुन्, चाहे तिम्रा नयन हुन् या मुटुका ती स्पन्दनहरू, लज्जालु तिम्रा नजर नै हुन् कि मायाका यी बन्धनहरू। तिमी मेरी गजल हौ, तिमी मेरी गजल हौ कि मैले गुनगुनाउने गीत, प्रेम कि मेरी कविता हौ कि या दिल कि मेरी प्रीत। महक्दो खुशबु यो प्रसूनको, महक्दो खुशबु यो प्रसूनको कतै तिम्रै श्वास पो हो कि, सल्लाघारीको सुसाई कतै तिम्रै निश्वास पो हो कि। यो तिम्रो बदनको सुवास हो, यो तिम्रो बदनको सुवास हो या फूलहरूको मगमगाहट। यो तिम्रो बदनको सुवास हो या फूलहरूको मगमगाहट। तिम्रो माथको बिन्दी हो कि ताराहरूको जगमगाहट। तिमीलाई म जिन्दगी भनु, तिमीलाई म जिन्दगी भनु या मेरी निदरीकी ख्वाब। तिमी मेरी शायरी हौ या शेर की मेरी भाव। तिम्रो आहट हो, तिम्रो आहट हो कि यो हो पवनको मिठो सरसराहट। नागबेली त्यो तिम्रो केश हो या झरनाको हो झरझराहट। तिमीले सुसेल्यौ कि कहीँ, तिमीले सुसेल्यौ कि कहीँ या गाइन् कोइलीले गीतहरू। झार्यौ कि अश्रु तिमीले या झारिन् शशीले शीतहरू। तिमीले सुसेल्यौ कि कहीँ या गाइन् कोइलीले गीतहरू। झार्यौ कि अश्रु तिमीले कि झारिन् शशीले शीतहरू। मुस्कायौ कि, मुस्कायौ कि कुसुम बनेर तिमी या बसन्तको आगमन हो यो। मुस्कुरायौ कि कुसुम बनेर तिमी या बसन्तको आगमन हो यो। लुक्यौ कि खेल्दै हिमालका खोचहरूमा र सन्ध्याको रक्तिम जलन हो यो। साटौँ कि युगौँभरिलाई म, साटौँ कि युगौँभरिलाई म तिमीसँग प्रेमका निशानाहरू। लेखौँ कि इतिहास रङ्गाउँदै म हाम्रै मायाका अफसानाहरू। आए कि तिमी छोडेर मेरै लागि, आए कि तिमी छोडेर मेरै लागि देवेन्द्रका रङ्गीन सभाहरू। ल्यायौ कि बोकेर सगुन स्वरूप अमृतमय जीवनका आभाहरू। धन्यवाद।
Thank you, thank you very much. यति बेजोड कविताको निम्ति तपाईँलाई सुदर्शनजी, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।